सरकारले बनायो पूर्व गृहमन्त्री सुदन गुरुङको बारेमा छानबिन गर्न समिति। सरकारले लाल पूर्जा प्राप्त नभएसम्म वास्तविक सुकुम्बासीलाई मासिक 15,000 घरभाडा दिने तयारी। प्रधानमन्त्रीको अनुहार हेर्न होइन, जवाफ माग्न बोलाएका हौँ, सांसद ज्ञानेन्द्र शाहीको भनाई। दिनभर कुर्दा पनि प्रधानमन्त्री नआएको भन्दै संसदमा फेरि अवरोध। ई बिडिङ प्रकरण, पूर्व मन्त्री विक्रम पाण्डेसहित 11 जना धरौटीमा रिहा, एक कर्मचारी मात्रै जेल चलान। पूर्व राजासँग बालेन शाहले मागे सम्पत्ति विवरण। राष्ट्रिय सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित। अर्थमन्त्रीले जवाफ दिन थालेपछि तीन दलले गरे संसद बहिष्कार। दुई ब्रान्डका चाउचाउमा प्रतिबन्ध, लाली र करेन्ट चाउचाउ गुणस्तरहीन भेटिएपछि बजारबाट फिर्ता। पुरानो रेसिपीका कारण नुवाकोटमा दाजुभाइको हत्या, 6 जना समातिए। गुल्मीका विपिनको किर्तिपुरमा हत्या, एकजना युवकलाई प्रहरीले घुँडामा गोली हानेर समात्यो। दुबईमा नेपाली युवकलाई मृत्युदण्ड, ब्लड मनी 1 करोड रुपैयाँ तिर्नुपर्ने, परिवारले मागे सहयोग। सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरोकारका विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको 2083 वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहने गरी समिति गठन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार समितिलाई प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व गृहमन्त्री गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा अध्ययन तथा छानबिन गरी सरकार समक्ष राय सुझावसहित 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। गुरुङले पदबाट राजीनामा दिएको 21 दिनपछि छानबिन समिति गठन भएको हो। उनले वैशाख 9 गते पदबाट राजीनामा दिएका थिए। सुदनले क्लिन चिट पाए पुनः गृहमन्त्रीमा दोहोर्याउने प्रधानमन्त्रीको तयारी रहेको बुझिएको छ। राष्ट्रिय सभाले सरकारको नीति तथा कार्यक्रम पारित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व नरहेको राष्ट्रिय सभाले बहुमतबाट सरकारको नीति तथा कार्यक्रम पारित गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाब दिएपछि राष्ट्रसभा नीति तथा कार्यक्रम पारित गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले 3 दिन अघि संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गरेका थिए। प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिन प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थित भएपछि प्रमुख प्रतिपक्षी दलहरूले कडा आपत्ति जनाएका छन्। प्रधानमन्त्रीको सट्टा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाब दिने तयारी गरेपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, राप्रपा, श्रम संस्कृति लगायत पार्टीका सांसदले अवरोध जारी राखेका हुन्। प्रतिपक्षले दिनभर धैर्य देखाउँदा पनि सत्तापक्षले व्यवस्था गरेको भन्दै प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने अडान उनीहरूको रहेको छ। काठमाडौँ जिल्ला अदालतले ई बिडिङ प्रकरणमा तानिएका राप्रपा नेता विक्रम पाण्डेसहित 11 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। अदालतले पाण्डेसँग 4 लाख रुपैयाँ, प्रकाश ढुङ्गाना, सञ्जय भट्ट र भास्कर राज अर्यालसँग जनई 10 लाख रुपैयाँसम्म धरौटी माग गरेको छ। यसैगरी जीवन कुमार दास, सागर कटुवाल, अमृत बोहरा, अनिल श्रेष्ठ लगायतलाई 5 लाखदेखि 4 लाख रुपैयाँसम्म धरौटी लिई रिहा गर्न आदेश दिएको हो। सोही मुद्दाका दिवाकर देउजालाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको छ।